नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले फागुनको पहिलो सातादेखि अर्थात् फागुनको 12 गतेदेखि जनतासँग माओवादी अभियान सञ्चालन गर्ने भएको छ। झापाको दक्षिणी गाउँपालिका भन्नुपर्छ, विशेष गरेर दक्षिण क्षेत्र हुलाकी राजमार्गलाई आधार बनाएर कचन कवलबाट माओवादी केन्द्रले जनतासँग माओवादी केन्द्र सञ्चालन गर्न लागेको नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यक्रम रहेको हामीले बुझेका छौँ। जनतासँग माओवादी कार्यक्रम यो पछिल्लो कार्यक्रम हो माओवादीहरूको। योभन्दा अघिल्लो माओवादी केन्द्रको कार्यक्रममा घर घरमा माओवादी, जन जनमा माओवादी थियो। एक समय नेकपा माओवादी, तत्कालीन नेकपा माओवादी प्रति नेपाली जनताको जतिखेर जनयुद्ध भएको थियो, भनौँ न जनयुद्धको समयमा आरम्भमा अलिकति त्रास थियो। अब नेपालमा नेपालका कम्युनिस्टहरूले गरेका थिए अरे, भएको थियो अरे भनेर 28 सालको एउटा विद्रोह थियो, झापा विद्रोह। त्यसलाई आम जनमानसमा भिज्ने गरी बुझिएको थिएन। भनेको त्यो एउटा निश्चित समयसम्म छोटो अवधिमा भयो त्यो आन्दोलन, त्यो विद्रोह। त्यसपछि त्यसको कुनै निरन्तरता नभइसकेपछि लामो समयपछि माओवादीले, तत्कालीन माओवादीले सशस्त्र जनयुद्धको घोषणा गरेको थियो। सुरुमा नेपाली जनतालाई एक ढङ्गले भय थियो, त्रास थियो, किनभने युद्ध, सशस्त्र विद्रोह आफैमा एउटा प्रिय शब्द पनि होइन र यो आम मानिसले त के आम मानिसले यसलाई त्यति रुचिकर पनि मान्दैन र कसैले सशस्त्र जनयुद्ध गर्नु भनेको कुनै लहरमा, कुनै क्षणिक मनोरञ्जनका लागि पनि होइन। किनभने जब मानिस एउटा निश्चित समयसम्म दबिन्छ भनेको उत्पीडनमा पर्छ, त्यसले उन्मुक्ति खोज्छ, उन्मुक्तिका लागि उसले अन्तिम एउटा विकल्प भनेको सशस्त्र विद्रोहको गर्छ। यसर्थ म व्यक्तिगत रूपमा जनयुद्धलाई विभिन्न आकार प्रकारमा भने जस्तो हिंसा भन्न रुचाउँदिनँ, किनकि नेपाली जनताका लागि गरिएको त्यो एउटा विद्रोह थियो र विद्रोह मादल बजाएर हुँदैन सम्पन्न, विद्रोह मधुर सङ्गीतले पनि हुँदैन। त्यसका लागि बल प्रयोगै गरिनुपर्छ, गरिन्छ। विश्वको इतिहासमा पनि बल प्रयोगले नै विद्रोहहरू आफ्नो निश्चित लक्ष्य र उद्देश्यमा पुगेका छन् र कतिपय ठाउँमा सम्झौतामा टुङ्गिएका पनि छन्। नेपालको सन्दर्भमा लगभग त्यही सम्झौता एक ढङ्गको मान्नुपर्छ। माओवादीको सशस्त्र जनयुद्ध भनेको एउटा सम्झौतामा आएर टुङ्गिएको थियो र पछिल्लो समय मैले अघि भने एक खालको त्रास थियो नेपाली जनतामा। त्यो त्रास बिस्तारै एउटा आशा र अपेक्षामा बदलिन पुग्यो, किनभने संसदवादी पार्टीहरू, ठुला पार्टी भनिएका त्यो बेला नेपाली काङ्ग्रेस र नेकपा एमाले थिए। आज पनि ठुला चाहिँ फेरि यो संसदीय व्यवस्थामा तिनै पार्टी छन्, तर उनीहरूसँग भन्दा फरक नारा, उनीहरूका भन्दा फरक कार्यक्रम, उनीहरूको भन्दा फरक ढाँचामा माओवादी आयो। नेपाली जनताले माओवादीप्रति भरोसा गरे, विश्वास गरे र शान्ति सम्झौतामा आइसकेपछि नेकपा माओवादी सबैभन्दा ठुलो पार्टी बन्न पुग्यो। तर पछिल्ला घटनाक्रमहरूले के देखायो भनेदेखि सत्तामा अथवा सरकारमा नपुगुन्जेल त्यो विद्रोहको समय र विद्रोह पछिका केही समयमा जस्तो माओवादीको रूप, रङ र आकार थियो, पछि फितलो बन्दै गयो। रक्तिम उहाँहरू हुनुहुन्थ्यो भनेको राता मान्छे, भरभराउँदा मान्छे, भरभराउँदो विचार, भरभराउँदो जोस जाँगर र जुन उमङ्ग थियो त्यो बिस्तारै फिक्का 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 हुँदै गयो र माओवादी पार्टी आफै आजका मितिमा हेर्दा करिब दर्जन चिरामा विभक्त बनेको छ। फेरि पनि माओवादी धारभित्रको ठुलो पार्टी भनेको नेकपा(माओवादी केन्द्र) नै हो, जसका नेता पटक पटक सरकारमा पुगे, प्रधानमन्त्री बने, मन्त्री बने। तेस्रो दल हुँदा पनि प्रधानमन्त्री बन्ने अथवा सरकारको नेतृत्व गर्ने, भनौँ न त्यसलाई भाग्य त नभनौँ, त्यो मौका माओवादीलाई नै परेको थियो। तर नेपाली जनताले जुन आशा र अपेक्षा गरेका थिए र सशस्त्र जनयुद्धको जुन ओज र जुन एक खालको भनौँ न युद्धको गरिमा र पछिल्ला समयमा उहाँहरूका गतिविधि, उहाँहरूको जीवनशैली, उहाँहरूको वर्गीय चिन्तन, वर्गीय सोच, वर्गीय विचार, अलिकति माओवादीका साथीहरूलाई, माओवादीका नेता कमरेडहरूलाई दुख्न सक्छ, नदुख्न पनि सक्छ, किनभने अहिले उहाँहरू लगभग अरू संसदीय राजनैतिक दल, कम्युनिस्ट मात्रै नभनौँ, अरू संसदीय राजनैतिक दलका जस्तै जस्तै बनिसक्नु भएको छ। यसर्थ तपाईँहरूलाई चित्त दुखो भने पनि यसले कमसेकम हामीलाई एउटा सत्य उजागर गरिदियो भनेर मलाई क्षमा गर्नुहुन्छ। त्यसपछि नेपाली जनताको आशा, अपेक्षा, भरोसाको एउटा पार्टी माओवादी पार्टी थियो। त्यो जब संसदीय यो पोखरीमा आयो, त्यो पोखरीमा नडुबिदिएको भए त राम्रै हुन्थ्यो, तर मजाले डुबेन मात्रै, आफूलाई अलिक गर्मी हुँदा मैलो हुँदा त्यही पोखरीमा आल बस्न थाल्यो। सत्य भनिदिँदैछु म तपाईँहरूलाई। र पछिल्ला समयमा एकातर्फ तपाईँहरूको वर्गीय चिन्तन, वर्गीय सोच, वर्गीय दृष्टिकोण, वर्गीय प्रेम त्यो टुट्दै जानु, त्यो टुट्दै जानु भनेको तपाईँहरूको जनतासँगको सम्बन्ध पनि टुट्दै जानु थियो। जनता जहाँको त्यहीँ थिए, जनता जस्ताको तस्तै थिए, जनताको अवस्था जस्तो थियो त्यस्तै छ, आज पनि त्यस्तै छ। जनता तपाईँहरूसँग टाढिएनन्, तपाईँहरू चाहिँ जनतासँग टाढिनु भयो। सायद आज त्यही महसुस भएर होला एकपटक फेरि जनतासँग माओवादी यो एउटा अभियान तपाईँहरूले सञ्चालन गर्दै हुनुहुन्छ। योभन्दा अघिल्लो अभियान थियो तपाईँहरूको घर घरमा माओवादी, जनजनमा माओवादी। अब कति जनका घरमा माओवादी पुग्यो, कति घरमा माओवादी पुग्यो, यो आँकडा र यो तथ्याङ्क तपाईँहरूसँगै हुनुपर्छ। तर तपाईँहरू जनताका घरमा पुग्दा तपाईँहरूलाई जनताले के के प्रश्न गरे त्यो चाहिँ तपाईँहरूले सार्वजनिक गर्नु पर्थ्यो। सायद म जस्तै साना मान्छेहरूले तपाईँहरूलाई गर्ने प्रश्न नै यही हो। हामी जस्ता, म एउटा प्रतिनिधि पात्र, हामी जस्ता मानिसहरूले तपाईँहरूलाई गर्ने प्रश्न के हो भने पहिलो प्रश्न, तपाईँ पहिलाकै जस्तो हुनुहुन्छ कि हुनुहुन्न? तपाईँले पहिला भनेका कुराहरू तपाईँले पुरा गर्दै हुनुहुन्छ कि हुनुहुन्न? तपाईँलाई ती पहिला जुन मान्छेहरूले साथ र सहयोग गरेर जुन सपना र आशा बोकेका थिए ती मानिसहरूप्रति तपाईँ कति नजिक हुनुभयो, कति टाढा बन्नुभयो? तपाईँ प्रत्येक सरकारमा काहीँ न काहीँ रहनुभयो भनेको पटक पटक तपाईँहरूको नेतृत्वमा सरकार बन्यो, त्यसले तपाईँहरूले लगाउने नाराभित्रका किसान कहाँनिर परेका थिए, मजदुर कहाँ परेका थिए, शोषित उत्पीडितहरू सुकुम्बासीहरू कहाँ परेका थिए, दलितहरू कहाँ परेका थिए, तिनीहरूका लागि तपाईँहरूले के के कार्यक्रम ल्याउनु भयो? अनि हामीले गर्ने अर्को एउटा प्रश्न, हिजो तपाईँ कस्तो हुनुहुन्थ्यो, आज तपाईँ कस्तो हुनुभयो? एकपटक पुरा देखिने गरेको ऐनामा गएर उभिदिनु पो हुन्थ्यो कि? मलाई भारतका एकजना प्रसिद्ध कवि कृष्णहरि नुरको एउटा कविता जस्तो चाहे सोने के फ्रेममै जड्दो ऐना झुट बोल्ता ही नहीं भने झैँ जुनसुकै फ्रेममा जडिएको भए पनि तपाईँ माओवादीका नेताहरू एकपटक त्यो ऐनामा गएर उभिनुभयो भने छर्लङ्ग हुन्छ। अब आजको प्रसङ्गतिर जाउँ। तपाईहरूले झापाको दक्षिण हुलाकी राजमार्गबाट जनतासँग माओवादी भन्ने अभियान सञ्चालन गर्ने तपाईहरूको केन्द्रीय कार्यक्रम छ। अहिले तपाईहरू जुटिराख्नु भइरहेछ। हामी विभिन्न सञ्चार माध्यममा, सामाजिक सञ्जालमा पनि माओवादीका कार्यकर्ताहरू जनतासँग, जनताका आँगनमा उभिरहेको देख्छौँ, जनतासँग के के सोधिरहे जस्ता फोटाहरू त्यहाँ सामाजिक सञ्जालमा पोस्ट गरेको देख्छौँ। तपाईहरू जनताको आँगनमा पुग्नुभयो, तपाईहरू जनताको मनमा पनि एकपटक बस्नु भएको थियो। त्यसैले होला 10 वर्षको जनयुद्ध तपाईका कार्यकर्ताले मात्रै र तपाईका जनसेनाका मात्रै बल र बुतामा भएको थिएन। नेपाली जनता, मुक्तिकामी जनता, शोषित उत्पीडित जनताको साथ र सहयोग ती तपाईका बिना वर्दीका जनसेना थिए। तपाईले ती बिना वर्दीका जनसेनालाई पटक पटक सरकारको नेतृत्व गर्दै जाँदा के के गर्नुभयो? तपाई आज तिनका घर आँगनमा पुग्दै हुनुहुन्छ र भन्दै हुनुहुन्छ जनतासँग माओवादी। त्यहाँभन्दा अगाडि जतिखेर तपाईहरू सरकारमा हुनुहुन्थ्यो नि, नीति निर्माण गर्ने ठाउँमा, कार्यान्वयन गराउने ठाउँमा तपाईहरूले ती मानिसहरूका लागि के गर्नुभयो? जो भोका थिए, जो नाङ्गा थिए, जो सुकुम्बासी थिए, जो किसान थिए, जो मजदुर थिए, जो उत्पीडित थिए, जो दलित थिए, हामी जनताले आज तपाईँ जनतासँग माओवादी हुँदा हामी जनताले तपाईँलाई गर्ने यस्तै साना साना प्रश्न हुन्। अनि सबैलाई कम्युनिस्टहरूलाई अलिकति मन दुख्न सक्ला, सबैभन्दा बढी समाजवादको कारखाना चलाउने तपाईँहरू, कम्युनिस्टमा पनि सबैभन्दा बढी समाजवादी कार्यक्रम, समाजवाद, वैज्ञानिक समाजवाद, जनताको समाजवाद ल्याउने माओवादी, यो कारखाना सबैभन्दा बढी तपाईँहरूले चलाउनुहुन्छ यो उद्योग। त्यो उद्योगले अहिलेसम्म ती मानिसहरूलाई के दियो जो आज पनि जस्ताको तस्तै छन्? जब जब तपाईँ सरकारमा पुग्नुहुन्थ्यो, तपाईँ माओवादीका नेताहरू, तपाईहरूलाई जनतासँग माओवादीको याद आएन होला। घर घरमा माओवादी पुग्नुपर्छ, हाम्रो सरकारले गरेका कार्यक्रमहरू कस्ता लागेका छन् तपाईहरूलाई, तपाईहरूको समस्या के छ भनेर त्यही बेला तपाईहरूले माओवादी, जनजनमा माओवादी, घर घरमा माओवादी पुर्याइदिनु भएको भए कति राम्रो हुन्थ्यो। म पनि दुई चारवटा प्रश्न त नभनौँ, प्रश्न गर्ने तागत हुँदैन थियो होला मसँग, सानो मान्छे, जिज्ञासा राख्थेँ तपाईँहरूका कार्यकर्ताहरूसँग, तपाईँहरू हिजो कस्तो हुनुहुन्थ्यो र के भन्नुहुन्थ्यो, आज तपाईँहरू कस्तो हुनुभएको छ र के गर्दै हुनुहुन्छ भनेर म पनि एउटा सानो मान्छेको एउटा सानो जिज्ञासा राख्थेँ होला। तपाईँहरूले त्यो सरकारमा बसेका बेलामा ती जनताका समस्याहरू सुनिदिनु भएको भए आज तपाईँहरू आफ्ना पार्टी कार्यालयमा रहँदा पनि जनता तपाईँसँगै हुन्थ्यो। जब तपाईँ सरकारबाट बाहिरिनुभयो, अहिले प्रतिपक्षी, प्रमुख प्रतिपक्षीको रूपमा रहनु भएको छ, अहिले तपाईँहरूलाई जनताको याद आयो। भनिन्छ राजनीति गर्ने राजनैतिक दलहरूले त जनताकै कारणले नै राजनीति भएको होला, त्यही जनताकै लागि त राजनीति गरिएको होला। त्यसमाथि पनि कम्युनिस्टहरूले, कम्युनिस्टमा पनि सबैभन्दा आफूलाई अब्बल र क्रान्तिकारी जनपक्षीय सम्झने माओवादीले पहिला पनि सम्झेको भए के बिग्रिन्थ्यो होला तपाईँहरू? खैर, पछिल्लो पटक आएर तपाईँहरूले भन्नुभयो जब सरकारबाट बाहिरिनु भयो, यतिको कुरो अहिले आम नेपाली जनताले बुझ्न थालिसकेका छन् कमरेडहरू। अब चाहिँ हामीले एउटा अवसर पायौँ, हामीले एउटा मौका भयो हामीलाई जनतासँग जाने, जनतासँग भेट्ने भनेर। योभन्दा अगाडि चाहिँ तपाईँहरूलाई कसले रोकेको थियो जनतासँग भेट्न? तपाईँहरूका त टोल वडा कमिटीसम्म तपाईँहरूको सङ्गठन छ नि त। टोल कमिटीले टोलका जनतालाई, वडा कमिटीले वडाका जनतालाई भेला गरेर तपाईँहरूका समस्या के छन्, हामी सरकारमा छौँ, सबै त हामी पुर्याउन सक्दैनौँ होला, तर तपाईँहरूका चाहिँ आधारभूत समस्याका लागि हामी हाम्रा माथिल्ला कमिटीहरूलाई चाहिँ हामी सिफारिस गर्छौँ। यसो भनिदिँदाखेरि पनि त तपाईँहरूको त लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भनेको एकदम तलसम्मका मान्छेहरूका पनि विचार, उनीहरूका जिज्ञासा, उनीहरूका समस्या कुरा सुन्ने पार्टी थियो नि।
अहिले तपाईँहरू जनतासँग जोडिन खोज्नुभयो अथवा झन नजिक बन्न खोज्नुभयो, कतै तपाईँहरूले अपेक्षा गरे जस्तो परिस्थिति नहुन सक्दैन होला र? किनभने हामी जस्ता धेरै लाखौँ लाख मानिसहरूले तपाईँहरूसँग जे आशा र अपेक्षा गरेका थियौँ त्यो भएन कमरेडहरू, तपाईँहरूले गर्नु नै भएन, त्यतापट्टि तपाईँहरूको ध्यानै गएन। जसले तपाईँलाई नि त्यो बेलाको कुरा गर्दा तपाईँ सङ्कटमा हुँदाखेरि साथ दियो नि, सपना बोकेर समाजवाद आउँदा, साम्यवाद आउँदा, माओवादीको सरकार बन्दा यस्तो हुन्छ होला, समानताका नमुनाहरू हामी हेर्न र भोग्न देख्न पाउँछौँ होला भनेर समावेशिताको त्यो सुन्दर अनुहार हामीले हेर्ने ऐनामा पाउँछौँ होला भनेर वर्षौँदेखि दलितको नाममा हेपिएका थिचिएका मान्छेहरूले उन्मुक्तिको कावा खाँदै आकाशमा उड्न पाउँछौँ होला भनेर कहाँ कहाँ के के गर्नु हाम्रो जिज्ञासा हो। फेरि पनि तपाईँहरू जनतासँग माओवादी अभियान लिएर झापाको दक्षिणतर्फको हुलाकी मार्गमा यात्रा गरिरहने कार्यक्रम तयार गरिरहँदा अब चाहिँ तपाईँहरू साँचो भन्नुहोस् र साँचो जति भन्नुहुन्छ त्यति गर्नुहोस्, किनभने हाम्रो जिन्दगी सपनै सपनामा सबैले उडाइदिएका छन्। कसको कुरो पत्याउने, कसको कुरो नपत्याउने, कसरी पत्याउने भन्ने पनि छ। तपाईँहरूको यो जनतासँग माओवादी अभियानले साँच्चै जनतासँग तपाईँले भाषण गर्ने, जनताले सुन्ने होइन। तपाईँले जनमनको, जनताको मनको कुरा गर्नुहोस् र त्यो मनमा उनीहरूको के छ त्यो बुझ्नुहोस् र त्यसलाई पुरा गर्नुहोस्। यदि तपाईँहरूको कार्यक्रमको सार्थकता के हो भन्नुहुन्छ भने फेरि नेपाली जनताले तपाईँहरूलाई पत्याउन् र आजसम्म बोकेका ती सपना घाइते भएका छन्, ती अपेक्षा, ती आशाहरू मूर्छित बनेका छन् नेपाली जनताका। तपाईँहरू सरकारमा पुग्दा पनि तपाईँहरूले ती भुइँ मान्छेका कामहरू गर्नु भएन। तपाईँहरूलाई नै थाहा होला कसका गर्नुभयो भनेर, के के गर्नुभयो भनेर। तर अब यो अभियानको म सफलताको शुभकामना पनि दिन चाहन्छु र यति चाहिँ तपाईँहरूलाई म नम्र निवेदन पनि गर्न चाहन्छु, कमसे कम कम्युनिस्टहरू भनेको वर्गीय हुन्छ नि, त्यो वर्ग प्रेम सहितको त्यो वर्गको मुक्ति, उनीहरूको हक हित र अधिकारका निम्ति लड्ने भनेरै स्थापना गरिएका होला नि त। यदि हुन् भने तपाईँहरू साँच्चै जनतासँग त्यो अभियानमा हिँड्दा हिँड्दा हिँड्दै बाटोमा ठोकिँदा भाषण गर्दा होइन, जनताको मन जित्न सक्नुभयो भने र जनताको विश्वास जित्न सक्नुभयो भने तपाईँ साँच्चैको माओवादी पार्टी बन्न सक्नुहुन्छ। अनि फेरि नेपाली जनताले तपाईँलाई विश्वास गर्न सक्छन्। त्यसको एउटै आधार के हो भने अब हामी सच्चिन्छौँ भन्नुहोस्। हामी बिग्रेका थियौँ कि होइन, हामीले हाम्रो बाटो बिर्सेकै हो, बाटो भुलेकै थियौँ, हामी जस्तो हुनुपर्ने थियो त्यस्तो भएनौँ, अब हामी हुन्छौँ भनेर तपाईँहरूले जनतासँग, यो जनतासँग माओवादी कार्यक्रममा जनतासँग सङ्कल्प गर्नुहोस् र त्यो सङ्कल्प व्यवहारमा देखाउनु भयो भने तपाईँहरूलाई पनि म स्यालुट भनौँला। हस्, धन्यवाद।